सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ दिदी हाम्रो अफिस आइपुग्नु भएको छ। आफ्नो छोराको तस्बिर लिएर छोरा भेटिने आशामा आउनु भएको छ। 29 दिन भयो छोरा हराएको, केही हत्तोपत्तो छैन, कतै भेटिन्छ कि भन्ने आशा बोकेर आउनु भएको हो। हजुर नमस्कार।
नमस्ते सबैलाई।
हजुरको शुभ नाम?
मेरो राधिका पुलामी,
राधिका पुलामी। घर कहाँ हो?
धनुषा।
धनुषा।
हजुर, धनुषा वीरेन्द्र बजार।
धनुषा कुन ठाउँ? वीरेन्द्र बजार।
हजुर, कुमार पुलामी।
छोराको नाम के हो? कुमार पुलामी। कति वर्षको छोरा?
हजुर, 14 पुगेर 15मा लागेको थियो।
कसरी हरायो त भन्नु त, छोरा कसरी हराएको?
घरबाटै मामा घरबाट अब टिकाको भोलिपल्ट मामा घरबाट टिका सिका लगाएर आउनुभएछ। अनि शुक्रबार शनिबार आइतबारको दिन घरबाट हिँड्नुभएछ। हामी पनि बाहिर थियो, छैन।
केही अत्तोपत्तो छैन।
म नि दिल्ली थियो, उसको बुवा नि काठमाडौँ हुनुहुन्थ्यो। छ्यामा सासूलाई छोडेर गएको थियो।
हजुरको बुढाको नाम के हो? श्रीमानको नाम?
टोकबहादुर पुलामी।
टुकबहादुर। छोरालाई केही भन्नुहुन्छ? त्यहाँ हेरेर भन्नुहोस्।
बाबु तिमी जहाँ भए पनि जस्तोसुकै भए पनि घर आइदेऊ, आउन त सक्दैन, बोली छैन, बोल्न सक्दैन, पढ्न लेख्न केही पनि आउँदैन, आफ्नो नम्बर पनि थाहा छैन। जसले भेटे पनि मेरो बाबुलाई जस्तो घरबाट निस्केको थियो त्यस्तै ल्याइदियोस्। म जस्तै सफा मन हुने मान्छेले जहाँ भए पनि जस्तो भए पनि घरमा आइहाल।
छोराको नाम के रे?
कुमार पुलामी,
कुमार पुलामी। सम्पर्कविहीन भएको यतिका दिनुभयो। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कुमारको केही अत्तोपत्तो भएको छैन। म कहीँ कतै कुनै अवस्थामा उसलाई भेटेमा देखेमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरूमा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। कहीँ कतै कसरी कुनै अवस्थामा उहाँलाई भेटेमा देखेमा हामीलाई खबर गरिदिनु होला। यो हाम्रो खबर सबै नेपालीहरूसम्म प्रवाह होस्। हजुरको बुढाको नाम के हो? श्रीमानको नाम?
टोकबहादुर पुलामी।
टुकबहादुर। छोरालाई केही भन्नुहुन्छ? त्यहाँ हेरेर भन्नुहोस्।
बाबु तिमी जहाँ भए पनि जस्तोसुकै भए पनि घर आइदेऊ, आउन त सक्दैन, बोली छैन, बोल्न सक्दैन, पढ्न लेख्न केही पनि आउँदैन, आफ्नो नम्बर पनि थाहा छैन। जसले भेटे पनि मेरो बाबुलाई जस्तो घरबाट निस्केको थियो त्यस्तै ल्याइदियोस्। म जस्तै सफा मन हुने मान्छेले जहाँ भए पनि जस्तो भए पनि घरमा आइहाल।
छोराको नाम के रे?
कुमार पुलामी।
कुमार पुलामी। सम्पर्कविहीन भएको यतिका दिनुभयो। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कुमारको केही अत्तोपत्तो भएको छैन। म कहीँ कतै कुनै अवस्थामा उसलाई भेटेमा देखेमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरूमा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। कहीँ कतै कसरी कुनै अवस्थामा उहाँलाई भेटेमा देखेमा हामीलाई खबर गरिदिनु होला। यो हाम्रो खबर सबै नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।